च्यानल एलएम हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म भूमिका पाखरिन, तपाईले हेर्दै हुनुहुन्छ च्यानल एलएम र अहिले हामी आएका छौँ श्री शान्ति भगवती उच्च माध्यमिक विद्यालय लेटाङको यो बजारमा अवस्थित छ र यसको प्राङ्गणमा। र आज हो सरस्वती पूजा अर्थात् श्री पञ्चमी र यसलाई बसन्त पञ्चमी पनि भन्ने गरिन्छ। बसन्त ऋतु आजबाटै सुरु हुने भएकाले पनि सरस्वती पूजालाई बसन्त पञ्चमी भन्ने गरिएको हो भनेर हामीले बुझ्न पाएका छौँ। र आज सरस्वती पूजाका दिन सरस्वती अर्थात् विद्याकी देवी विद्यार्थीहरूले सरस्वती पूजा धुमधामका साथ मनाउने गर्दछन् र यो हामीले धेरै वर्ष परापूर्वकालदेखि मनाउँदै गरिएको पनि हामी पाउँछौँ र हामीले पनि मनाइरहेका छौँ। र आज हामी विभिन्न ठाउँमा विभिन्न विद्यालय विभिन्न शैक्षिक संस्थाहरूमा पुगेर लेटाङका विभिन्न क्षेत्रमा कसरी मनाइरहेका छ यसबारे हामी बुझ्ने जमर्को गर्नेछौँ र यहाँका विद्यार्थीहरूसँग पनि कसरी मनाउँदै हुनुहुन्छ यसबारे बुझ्नेछौँ। र अहिले म छु श्री शान्ति भगवती उच्च माविको प्राङ्गणमा र यहाँ कसरी मनाइँदैछ हामी पनि हेर्नेछौँ। दर्शकवृन्द, अहिले हामी यहाँ दुईजना बहिनीहरूलाई देखिरहेछौँ, पुरा अबिरहरू लगाइरहनु भएको छ। उहाँसँग छोटो मिठो कुरा गर्छु। नमस्ते।
नमस्ते।
नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते,
मेरो नाम दुर्गा श्रेष्ठ।
मेरो नाम अनु वाइबा।
तपाईँहरूलाई सर्वप्रथम त सरस्वती पूजाको शुभकामना।
Thank you.
धन्यवाद।
कसरी मनाउँदै हुनुहुन्छ अलिकति बताइदिनुहोस् न।
हामी फर्स्ट टाइम हो यहाँ बसेको। आज यस्तै के भन्नु अब,
पूजा गरेर
पूजा गरेर प्रसाद बाँडेर बसिरहेको छौँ।
हुन्छ। सरस्वती पूजा चाहिँ किन मनाउनु पर्छ जस्तो तपाईँलाई लाग्छ?
मलाई सर्वप्रथम विद्या हासिल होस् भनेर र त्यस्तै।
हस्, कुराकानी गरिदिनु भयो। सरस्वती माताले तपाईँहरूलाई पनि धेरै विद्या प्रदान गर्नुहोस्।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, अहिले म शान्ति भगवती उच्च माविमा छु र यहाँ पूजा भइरहेको छ। तपाईँ जुन दृश्यमा पनि देख्न सक्नुहुन्छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कुराकानी गर्दैछु म शान्ति भगवती उच्च माविमा छु र यहाँका प्रधानाध्यापक श्री प्रसाद ढकाल र मेरा पनि गुरु हुनुहुन्छ उहाँ। म उहाँसँग पनि छोटो मिठो कुराकानी गर्छु। सर नमस्कार।
नमस्कार।
यहाँ अहिले विद्यार्थीको चहलपहल निकै कम भयो जस्तो लाग्यो, यसको बारेमा अलिकति बताइदिनुहोस् न सर।
विद्यार्थीको चहलपहल त यस्तै हो, विद्यार्थी आउने क्रममा छन्, कोही आइसकेका छन्, कोही आउँदैछन् र यो यस्तै नै हो। लगभग लगभग सदा झैँ हामीले यो पूजाको अवसर छ। आज सरस्वती पूजा पनि हो, बसन्त पञ्चमी पनि हो र विद्यार्थीहरूको पढाइ लेखाइको सुरुवात गर्ने आजको दिन पनि हो र यसलाई हामीले परम्परा अनुसार यसलाई मनाइराखेका छौँ।
सर, आज विशेष गरी सानो बालबालिकाहरूलाई पढाउने पनि भनिन्छ, नाम लेखाउने, एडमिसन गर्ने भन्ने कुराहरू हुन्छ। यहाँ चाहिँ के छ अहिले अलिकति बताइदिनुहोस् त्यो पनि।
यो वास्तवमा परम्परादेखि चलिआएको कुरा हो, हामीले त सधैँ नै गरेका छौँ, आज मात्रै होइन, आज त विशेष दिन आज हो, तर योभन्दा अघि पछि, योभन्दा अगाडि र पछाडि पनि यो क्रम चलि रहन्छ। विद्यालय हो, विद्यालयमा सधैँ यो क्रम जारी नै रहन्छ।
हुन्छ सर, सरस्वती पूजाको तपाईँलाई धेरै धेरै धन्यवाद, कुराकानी गर्नुभयो त्यसको लागि पनि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अहिले हामी शान्ति भगवती उच्च माविमा थियौँ र अब हामी अन्य विद्यालयमा गएर पनि कसरी सरस्वती पूजा मनाउँदै हुनुहुन्छ यसबारे पनि बुझ्नेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, अहिले म यो लेटाङकै बजारमा रहेको मिनर्वा इङ्ग्लिस स्कुलमा आएको छु र मिनर्वा स्कुलमा पनि सरस्वती पूजा मनाउने क्रम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा पनि सरस्वती पूजा मनाइरहेका छौँ र यहाँ मैले एकजना बहिनी भेटिरहेको छु, यहाँसँग पनि म छोटो मिठो कुराकानी गर्छु। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, वर्षा थापा।
वर्षा थापा। सरस्वती पूजा मनाउँदै हुन्छ, सर्वप्रथम सरस्वती पूजाको शुभकामना।
धन्यवाद हजुरलाई पनि।
सरस्वती पूजा खासमा किन मनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
हामीलाई हाम्रो हिन्दू जातिको एउटा धर्म हो, हामी सबैले मनाउनु पर्छ। हामी यहाँ रमाइलो गर्छौँ, उहाँलाई विद्याको केही कुरा माग्छौँ हामी, हो त्यस्तै। हजुर,
हवस्, कुराकानी गरिदिनु भयो। सरस्वती माताले तपाईँलाई धेरै विद्या प्रदान गर्नुहोस्।
धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, कुराकानी गर्ने क्रमलाई मैले जोडिरहेको छु र मैले अघि पनि भनिसकेको छु, हामी आज विभिन्न लेटाङका विद्यालय तथा शैक्षिक संस्था र इन्स्टिट्युटहरूमा गइरहेका छौँ र मैले यहाँका विद्यार्थी साथीहरूसँग, भाइ बहिनीहरूसँग पनि कुराकानी गरेको छु कसरी सरस्वती पूजा मनाउँदै हुनुहुन्छ भनेर। हामीसँगै रहनुहोला। दर्शकवृन्द, कुराकानी गर्ने क्रमलाई मैले जोडिरहेको छु। मिनर्वा इङ्ग्लिस स्कुलमा आएको छु र यहाँ एकजना बहिनी हुनुहुन्छ, धेरै भिडभाड पनि देख्न सक्नुहुन्छ। सरस्वती पूजा अर्थात् विद्याकी देवी सरस्वती, आज श्री पञ्चमी भन्ने गरिन्छ सरस्वती पूजालाई। सरस्वती पूजाका लागि विद्यार्थीहरूले सरस्वतीसँग आफूले विद्या आर्जन होस् भनेर जुन हामी आफ्नो मनो इच्छाले, मनोकाङ्क्षाले माग्ने गरिन्छ। एकजना बहिनी हुन्छ, म उहाँसँग कुराकानी गर्छु। नमस्ते, तपाईँको नाम?
नमस्कार। मुना दाहाल।
मुना दाहाल।
कति क्लासमा पढ्नुहुन्छ?
कक्षा 6। एक
6 क्लासमा। सरस्वती पूजा हो आज, के के माग्नु, पूजा गरिसक्नुभयो?
छैन गर्न आँटेको।
गर्न आँटेको। अब के माग्नुहुन्छ भगवान्लाई भन्नु न?
मलाई धेरै विद्या आओस् भनेर।
धेरै विद्या होस् भनेर। सबैजना साथीहरूसँग आउनुभएको?
हजुर,
हवस्, कुराकानी गरिदिनु भयो। तपाईँलाई सरस्वती माताले धेरै विद्या दिनुहोस्।
धन्यवाद।
दर्शकवृन्द, यहाँ भिडभाड देख्न सक्नुहुन्छ। यो भिडभाड आज मिनर्वा इङ्ग्लिस स्कुलमा सरस्वती पूजा मनाउने क्रममा रहेका विद्यार्थीहरूको भिडभाड हो र हामी विभिन्न स्कुलहरूमा गएर सरस्वती पूजा कसरी मनाइरहनु भएको छ त्यो जानकारी गराउँदैछौँ। दर्शकवृन्द, सरस्वती पूजामा आज हामी लेटाङमा भएका विभिन्न शैक्षिक संस्था विद्यालयहरूमा गएर विद्यार्थीहरूबारे र विद्यार्थी मात्र नभएर टिचरहरूसँग पनि हामीले प्रतिक्रियाहरू लिइरहेका छौँ, कसरी मनाइरहनु भएको छ बुझिरहेका छौँ। र अहिले हामी लेटाङ बजारमै रहेको पूर्वाञ्चल अल्मा म्याटर होममा आएका छौँ र यहाँका विद्यार्थीहरूले मनाएको दृश्य पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। र अहिले क्रममा म यहाँ भाइ र बहिनी हुन्छ, उहाँहरूसँग छोटो मिठो कुराकानी गरिहाल्छु। नमस्ते,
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 तपाईँको नाम?
सोनिता राई।
मेरो नाम सम्पत लामा।
सरस्वती पूजाको तपाईँहरू दुईजनालाई शुभकामना।
तपाईँहरूलाई पनि शुभकामना, प्लस
तपाईँलाई पनि।
कसरी
एलएम च्यानललाई पनि शुभकामना दिन चाहन्छु।
हवस्, धन्यवाद। सर्वप्रथम सरस्वती पूजा किन मनाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई, आफ्नो विचार भनिदिनुहोस् न।
मेरो विचारमा त सबै यो चाहिँ विद्यार्थीहरूको लागि महत्त्वपूर्ण एउटा चाड हो अनि उनीहरूले इन्जोय पनि गर्छ यसमा, साथै एक प्रकारको उनीहरूले ज्ञान पनि पाउँछ त्यसबाट, अनि प्र्याक्टिकली पनि हुन्छ, उनीहरूलाई याद पनि हुन्छ। अन्त त्यसरी नै हजुर,
तपाईँलाई कस्तो लाग्छ सरस्वती पूजाहरू चाहिँ किन मनाउनुपर्छ विद्यार्थीहरूले?
सरस्वती भगवान् चाहिँ विद्याको खानी भनेर हामी विद्याको देवता भनेर हामीले मानिरहेको छौँ। प्लस अब उहाँले चाहिँ क्या आफ्नो कालमा क्या विश्वलाई सबैलाई एजुकेट, सबैलाई शिक्षाको महत्त्वपूर्ण, शिक्षाको महत्त्वको बारेमा प्रचार गर्दै आउनुभएको र शिक्षाको महत्त्व हामीले पनि बुझेका छौँ र त्यही शिक्षाको महत्त्व बुझेको कारणले गर्दाखेरि सबैजनाले वर्ल्ड वाइड मनाउनु पर्ने हो सरस्वती पूजा चाहिँ। र यसको धेरै महत्त्व छ। शिक्षाले हामीलाई डिसिप्लिन बनाउँछ, एजुकेटेड मान्छेले हामीले भोलि पर्सि भविष्यको लागि राम्रो बनाउँछ। त्यही कारणले गर्दाखेरि हामीलाई यो दिन चाहिँ महत्त्वपूर्ण लाग्छ मलाई।
हवस्, जानकारीको लागि धन्यवाद। कुराकानी गरिदिनु भयो, समय दिनुभयो, धन्यवाद।
तपाईँलाई पनि thank you.
सबै एलएम च्यानल तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, पूर्वाञ्चल अल्मा म्याटर होममा आएका छौँ र तपाईँ यो दृश्यमा देख्न सक्नुहुन्छ यता पूजा गर्ने क्रम पनि जारी रहेको छ भने विद्यार्थीहरू सबैजना आफ्नो ध्यानमा व्यस्त हुनुहुन्छ। सरस्वती भगवानलाई, सरस्वती मातालाई विद्या माग्ने क्रम पनि जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, अहिले हामी पूर्वाञ्चल अल्मा म्याटर होममा आएको छु र यहाँ मैले एकजना अङ्कल भेटेको छु, मेरो प्रिय अङ्कल हुनुहुन्छ र उहाँ यस बोर्डिङका डाइरेक्टर पनि हुनुहुन्छ। म उहाँसँग छोटो मिठो कुराकानी गर्छु। अङ्कल नमस्कार,
नमस्कार,
तपाईँलाई च्यानल एलएममा स्वागत छ।
धन्यवाद। तपाईँहरूलाई पनि स्वागत छ।
हवस्, धन्यवाद। तपाईँको हामी यो बोर्डिङमा आएका छौँ, विद्यार्थीहरूले कसरी मनाइरहनु भएको छ, कसरी म्यानेजमेन्ट गरिरहनु भएको छ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद। विद्यार्थीहरूले यो महान पर्व मानेका छन् र यो सरस्वती पूजामा उहाँहरू आफैले इन्भल्भ, 9 र 10 को विद्यार्थीले इन्भल्भ गरेर यो सरस्वती पूजा गरिसकेपछि विद्या आर्जन हुन्छ भन्ने कुरामा विद्यार्थीहरू उहाँहरूलाई पूर्ण विश्वास छ। र यसो अर्थमा मैले पनि विद्यार्थीहरू भनेको यो राष्ट्रको सम्पत्ति हुन्, यो देशका गहना हुन् र यो देशलाई अगाडि बढाउने सर्वप्रथम त विद्यार्थी नै हुन् भनेर मैले पनि अहिलेसम्म यो जिन्दगीमा जतिसुकै जहाँसुकै कुदे पनि विद्यार्थी भनेको चाहिँ यो देशको गहना हुन् र विद्यार्थी नै हाम्रो भविष्य हुन् र विद्यार्थीले नै यो देशको भाग्यरेखा कोर्नेछ भन्ने आशाले नै विद्यार्थीहरूको भावना अनुसार पूर्वाञ्चल अल्मा मेटर होमका सम्पूर्ण टिचर स्टाफ र मिसहरू लगायत म्याडमहरू लगायत सम्पूर्ण टोल र सम्पूर्ण अभिभावकले पनि पूर्वाञ्चललाई सहयोग गरेका छन् र हामीले पनि सहयोग गरिरहेका छौँ।
हवस्, कुराकानीको लागि धन्यवाद अङ्कल।
धन्यवाद। मलाई पनि एलएन च्यानलमा दुई शब्द राख्न दिनुभएकोमा र परिचित गराउनु भएकोमा यहाँहरूलाई पनि हार्दिकताको साथ धन्यवाद। नमस्कार।
दर्शकवृन्द, आज सरस्वती पूजा अर्थात् श्री पञ्चमी, बसन्त पञ्चमी भनेर पनि चिन्ने गरिन्छ। हिउँद महिना सकिएर बसन्त ऋतु सुरुवात हुने भएको हुँदाखेरि यसलाई बसन्त पञ्चमी भनेको पनि हामीले पाएका छौँ। आज हामी लेटाङको विभिन्न शैक्षिक संस्थाहरूमा गएर राय प्रतिक्रियाहरू लिइरहेका छौँ। विद्यार्थीले कसरी मनाइरहनु भएको छ, सकेसम्म हामीले आज धेरैभन्दा धेरै विद्यालय शैक्षिक संस्था समेट्ने जमर्को गरेका छौँ। हामी सँगै रहनुहोला। दर्शकवृन्द, अहिले हामी यो लेटाङ 5 को खेरुवा स्थित लिटल फ्लावर बोर्डिङ स्कुलमा आएका छौँ र यहाँ पनि पूजाको क्रम जारी रहेको छ।
ओम नाभ्यासीदन्तरिक्षगुंसि समुदौ समवरततः पर्यां भूमि दृश तथा लोकमकल्पयनं नैवेद्यं गृह्यतां देवी
तपाईँ देख्न सक्नुहुन्छ पूजा गर्न विद्यार्थीहरू पनि लामबद्ध हुनुभएको छ। म यहाँ एकजना लाइनमा बस्ने बहिनीलाई सोध्छु। नमस्ते। नमस्ते,
नमस्ते,
भक्तिमय चलं कुरु
तपाईँको नाम के हो?
मेरो नाम रश्मि पौडेल हो।
परं परत्र फलां गतिं नैवेद्यं समर्पयामि।
रश्मि पौडेल। कतिमा पढ्नुहुन्छ?
ओम शारदा देव्यै नमो नमः।
म 6मा पढ्छु।
क्लासमा। अनि यो सरस्वती पूजा किन मनाउनु पर्छ तपाईँलाई थाहा छ?
नैवेद्यं आचमनी जल तेस्रो नम्बरको हो, त्यो
किन मनाउन आउनुभएको थाहा छ?
तेस्रो नम्बरको सबैभन्दा यता हो,
कसरी पूजा गर्ने हुन्छ नि, अब भगवानलाई के माग्ने भनेर थाहा छ तपाईँलाई सरस्वती पूजाको?
त्यो त्यहाँ छ भइगयो।
भन्नु त।
नैवेद्यान्ते आचमनी जलं समर्पयामि।
हामीले धेरै पढ्न आओस् भनेर।
ओम शारदा देव्यै नमो।
आफूले पढेको धेरै ज्ञान हासिल गरोस्, किताबको सबै आओस् भनेर होइन त?
सिंह फल यसो लिने हातमा।
अनि कस्तो लागिरहेछ, कोसँग आउनुभएको?
म एक्लै साथीहरूसँग आएको।
ओम महारक्ष रक्ष
हुन्छ, सरस्वती पूजा मजाले मनाउनुहोस् है।
फलमाया देव स्थापितं पुरुष तेन मे सफलवाप्ति
हुन्छ।
दर्शकवृन्द, सरस्वती पूजा मनाउने क्रममा रहेका विद्यार्थीसँग हामी छौँ।
भर्वे जन्मनि जन्मनि फलं समर्पयामि।
अहिले हामी लिटल फ्लावर बोर्डिङ स्कुलमा आएका छौँ।
ओम शारदा देव्यै नमो नमः।
एकदमै भिडभाड देख्न सक्नुहुन्छ, विद्यार्थीहरू लामबद्ध भएर बस्नु भएको छ।
चढाइदिने।
हामी धेरैभन्दा धेरै विद्यार्थीहरूलाई समेट्ने प्रयास गर्नेछौँ।
ममं समर्पयामि। ओम शारदा देव्यै नमः। अत्तरं समर्पयामि। ओम शारदा देव्यै नमः।
दर्शकवृन्द, आज सरस्वती पूजाको विशेष यो अवसरमा हामी च्यानल एलएम लेटाङमा भएका विभिन्न शैक्षिक संस्थाहरूमा पुगेर प्रत्यक्ष रूपमा विद्यार्थीहरूसँग साक्षात्कार गर्ने अवसर पनि पाएका छौँ भने विद्यार्थीहरूबाट आफ्नो राय प्रतिक्रिया अथवा भनौँ सरस्वती पूजा कसरी मनाइरहनु भएको छ यो बारेमा पनि जानकारी लिइरहेका छौँ। यहाँ एकदमै घुइँचो छ। लेटाङको वार्ड नम्बर 5 स्थित खेरुवा भन्ने ठाउँ हो यो र श्री शिक्षा विकास माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ यति बेला हामी र यहाँ एकदमै घुइँचो छ। विद्यार्थीहरू अन्य ठाउँको तुलनात्मक रूपमा यहाँ धेरै भिड देख्न सक्छौँ र यहाँ बहिनीहरूको लामबद्ध छ। म बहिनीहरूसँग छोटो मिठो कुराकानी गर्छु। नमस्ते।
नमस्कार।
नमस्ते, तपाईँको नाम?
नमस्कार, दीक्षा पौडेल।
तपाईँको?
अस्मिता घिसिङ।
सरस्वती पूजा मनाउने क्रममा हुनुहुन्छ, कतिमा यही स्कुलको विद्यार्थी हो तपाईँहरू?
यही स्कुलबाट एसएलसी पास गरेर गएको।
तपाईँ?
म पनि यही स्कुलमा।
हजुर, सरस्वती पूजा के को लागि मनाइन्छ, किन मनाइन्छ जस्तो लाग्छ?
अब सरस्वती माताले हामीलाई धेरै विद्या दिनुहुन्छ भनेर सानैदेखि पूजा गर्दै आएको होइन। अनि सरस्वती माताले हामीलाई विद्या पढ्ने शक्ति दिनुहुन्छ भनेर हामी पूजा गर्न आउँछौँ है।
पहिल्यैदेखि मनाइरहनु भएको छ, अहिले पनि निरन्तर रूपमा मनाइरहनु भएको छ। तपाईँलाई कसरी मनाउँदै हुनुहुन्छ सरस्वती पूजा?
मैले पनि स्कुलतिर आएर पूजा गरेर यसरी नै मनाउँदैछु।
सरस्वती मातालाई पूजा गर्ने, विद्या माग्ने त हो हाम्रो सरस्वती भगवान भनेकै विद्याको देवी भनिन्छ।
विद्याको देवी भनिन्छ भनेर मनाउँछौँ।
मनाउनुहुन्छ। हवस्, कुराकानी गरिदिनु भयो, धन्यवाद।
हुन्छ, thank.
Thank you.
दर्शकवृन्द, श्री शिक्षा विकास माध्यमिक विद्यालयको यो प्राङ्गणमा छौँ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा पनि एकदमै भिडभाड छ। विद्यार्थीहरू लामबद्ध रूपमा यहाँ पूजा गर्नका लागि लाइनमा हुनुहुन्छ र अबको क्रममा यसै विद्यालयका प्रधानाध्यापक श्री डिलीराम ओझाजी हुनुहुन्छ, मेरो आदरणीय गुरु पनि हुनुहुन्छ उहाँ। म उहाँसँग कुराकानी गर्छु। म सरलाई यता आइदिनको लागि अनुरोध गर्छु। सर नमस्कार।
नमस्कार।
सर, यो विद्यालयमा कसरी मनाइरहनु भएको छ अलिकति यसको बारेमा बताइदिनुहोस् न।
शिक्षा विकास मावि लेटाङको प्राङ्गणमा आजको यो पवित्र दिनमा विद्यार्थीहरूबाट आयोजित यो सरस्वती माताको चाहिँ उत्सव दिवस मनाइरहेको स्थिति छ र यो विगत परम्परादेखि नै मनाइ आउने चलन पनि हो र आज धेरै हर्ष र उल्लासको स्थिति छ। किन भन्दाखेरि मौसम पनि अलिकति खुलेको स्थिति र विद्यार्थीहरूमा पनि एउटा उत्साह उमङ्ग, शिक्षकहरूमा पनि, अभिभावकहरूमा पनि, व्यवस्थापन समितिहरूका सदस्यहरू पनि आउनुभएको छ। यसले गर्दा निकै नै उल्लासपूर्ण वातावरणमा आज पूजा चलिरहेको स्थिति छ।
हवस् सर, जानकारीको लागि धन्यवाद।
धन्यवाद, नमस्कार। ल।
दर्शकवृन्द, श्री शिक्षा विकास माध्यमिक विद्यालयमा छौँ हामी।
अहिले हामी लेटाङको एकमात्र कलेज लेटाङ बहुमुखी क्याम्पसमा आएका छौँ र यहाँ पनि कसरी मनाइरहनु भएको छ यो गतिविधि हामी निहाल्नेछौँ। सरस्वती पूजा विशेष कार्यक्रम हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने भाइ एचके का साथ म भूमिका पाखरिन पनि बिदा माग्छु।